यहाँहरू सबैलाई नमस्कार। आज हामी शिक्षा तथा मानव स्रोत विकास केन्द्रले विद्यालय शिक्षाको तथ्याङ्कलाई अनलाइनमा आधारित बनाई व्यवस्थित गरेसँगै अनौपचारिक शिक्षा सम्बन्धी कार्य गर्ने संस्था सामुदायिक सिकाई केन्द्रहरूले पनि अब अनलाइनमै आधारित रहेर तथ्याङ्कहरू प्रविष्टि गर्ने, सबै विषयहरूलाई अद्यावधिक गर्ने सिस्टम आइसकेको छ र यसै बमोजिममा हामी आज छलफल गर्न जाँदैछौँ। यस सम्बन्धमा भर्खर मात्र CHRD ले एउटा सूचना प्रकाशन गरेको छ। यसका लागि CHRD मा जाउँ। CHRD को अनौपचारिक शिक्षाको शैक्षिक तथ्याङ्क भर्ने सम्बन्धमा भन्ने सूचना हेरौँ। यसमा लेखेको छ, यो पत्र चाहिँ 81/1/20 को छ। यसमा चाहिँ अनौपचारिक शिक्षाको शैक्षिक तथ्याङ्क भर्ने सम्बन्धमा भन्ने छ। यसमा चाहिँ सामुदायिक सिकाई केन्द्रहरूले चाहिँ कसरी अनलाइनमा प्रविष्टि गर्ने, कुन वेबसाइटमा जाने र त्यसै गरी स्थानीय तहहरूले के गर्ने सो सम्बन्धमा भन्ने विषयहरूलाई उल्लेख गरिएको छ। र यस सम्बन्धमा यहाँहरूले विस्तृत रूपमा चाहिँ यो सूचना बमोजिम खोज्न सक्नुहुनेछ र यो सूचना बमोजिमको व्यावहारिक भिडियोको लागि हामी चाहिँ एउटा वेबसाइटमा जाँदैछौँ। यसमा चाहिँ एउटा छ nfe.cehrd.gov.np भन्ने एउटा वेबसाइट छ। यो साइटमा जाने। यो साइटमा गएपछि चाहिँ सामुदायिक सिकाई केन्द्रहरूले आफैले लगइन गर्दाखेरि सिकाई केन्द्रको कोड राख्ने, इमेज कोड राख्ने। जस्तै यहाँ एउटा कुनै सामुदायिक सिकाई केन्द्रको कोड राख्छु, यो कोड भयो। र पासवर्डमा चाहिँ अहिले हालसालको लागि, पछि त पासवर्ड परिवर्तन पनि गर्न सकिन्छ, तर हालसालको लागि चाहिँ CHRD ले NEPAL Nepal 123@ भन्ने चाहिँ पासवर्ड राख्न सुझाएको छ। लगइन हुँदैछ, नेट स्लो भएको अवस्था भयो। यो लगइन भइसकेको छ। अब यो लगइन भए पश्चात चाहिँ यहाँ हाम्रो सिकाई केन्द्रको नाम देखिन्छ, सामुदायिक सिकाई केन्द्रको। यसमा चाहिँ सुरुमा हामीले अघि देखाइएको सूचना बमोजिम सुरुमा हामीले प्रोफाइलमा जानुपर्दछ। प्रोफाइलमा गएसँगै अब यहाँ प्रोभिन्स, डिस्ट्रिक्ट, लोकल लेभल, वडा नम्बर, स्थापना ठेगाना, सम्पर्क नम्बर, परिचालकको नाम, बैङ्कको नाम, खाता नम्बर, प्यान नम्बर लगायतका यिनी कुराहरू राखिन्छ। यिनी कुराहरू यिनी प्रोफाइल अन्तर्गतका विषयहरूलाई भरिसकेपछि सबमिटमा गइन्छ। अनि त्यस पश्चात फेरि यसै गरी इन्फ्रास्ट्रक्चरमा गइन्छ। इन्फ्रास्ट्रक्चरमा जाँदाखेरि इन्फ्रास्ट्रक्चरमा जग्गा स्वामित्व, जग्गाको एकाइ, जग्गाको क्षेत्रफल लगायतका पूर्वाधारहरूको चाहिँ यसमा अद्यावधिक गरिन्छ। र यसै गरी इन्फ्रास्ट्रक्चरको सबमिट गरिसकेपछि कमिटी मेम्बरमा गइन्छ। यसमा चाहिँ कमिटी मेम्बर अन्तर्गत कमिटी मेम्बर्स र एड कमिटी मेम्बर्स भनेर दिएको छ। जस्तै हामी पहिला इयर सेलेक्ट गरिन्छ, 2080 81 गरियो। जस्तै यसमा एड कमिटी मेम्बर भन्यो भने एड कमिटी मेम्बर गरेपछि यहाँ पद, नाम सबै कुराहरू यहाँ हुन्छ, तालिमहरू लिएको, नागरिकता नम्बर, जन्ममिति सबै कुराहरू यहाँ हुन्छ। यसरी नै एड गर्ने। हरेक यो ड्यासबोर्डमा चाहिँ एड र भ्यू डिटेल भन्ने हुन्छ।
हामीले सुरुमा चाहिँ एड गरिन्छ, एड गरेपछि मात्र अनि विवरण पछि चाहिँ देखिन्छ। कमिटी मेम्बर्स भयो। अनि मिटिङको कुराहरू भयो। यहाँ भ्यू र एड भनेको छ, पहिला एड गर्ने अनि अद्यावधिक गरिसकेपछि चाहिँ विवरण पछि देखिनेछ। जस्तै एड मिटिङमा जाने, जस्तै कार्यक्रमको नाम, बैठकको मिति, बैठकमा उपस्थित पुरुष महिला, बैठकमा उपस्थित लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक भनेर बैठकका महत्त्वपूर्ण निर्णयहरू समेत हामीले यो प्याराग्राफमा राख्न सकिन्छ अनि सबमिट गर्ने। मिटिङको कुरा भयो। अर्को प्रोग्राम छ, फेरि प्रोग्रामहरू पनि राख्न सकियो। एड प्रोग्राम भनेको छ, यसमा जस्तै सिलेक्ट इयरमा अब 80-81 राखौँ र यसमा चाहिँ कार्यक्रम कस्तो खालको कार्यक्रम भएको, यसको कुल बजेट कति थियो, खर्च बजेट कति भयो, बाँकी कति छ, सहभागी सङ्ख्या कति छ, स्रोत के थियो भनेर यहाँ सहभागीहरूको विस्तृत विवरणहरू समेत राख्न सकिन्छ। यसमा त फेरि एनई मोड भनेको छ, यो एड एनई मोड गरौँ। जस्तै 80-81मा अनौपचारिक कक्षाको विवरण भनेको छ। यसमा चाहिँ वैकल्पिक र अनौपचारिक तथा खुला सिकाइ कार्यक्रम, कार्यक्रमको नाम, सहजकर्ताको नाम, कक्षा सम्पन्न मिति लगायतका कुराहरू विषयहरू यसमा उल्लेख गरिएको छ र यो पनि अद्यावधिक गर्ने। र फेरि अर्को छ OOSC OOSA भन्ने छ। OOSC OOSA मा जस्तै सिलेक्ट इयर गर्ने, 80-81 नै भइहाल्यो। यसमा चाहिँ विद्यालय बाहिर रहेका बालबालिका तथा प्रौढहरूको विवरण भनेको छ। यसमा चाहिँ यही बमोजिम हामीले भरेर सबमिट गर्नुपर्ने हुन्छ सामुदायिक सिकाइ केन्द्रले। र यसमा चाहिँ अदर एजेन्सी प्रोग्राम भनेको छ। अदर एजेन्सी प्रोग्राम भनेको कुनै संस्थाहरूले आयोजना गरेको कार्यक्रमहरू छ भने पनि त्यसलाई हामीले यसमा अद्यावधिक गर्न सकिन्छ। जस्तै यसमा चाहिँ 80-81 नै भइहाल्यो। अन्य सङ्घ संस्थाबाट सञ्चालित कार्यक्रमको विवरण भन्ने भयो। यसमा चाहिँ संस्था, कार्यक्रमको नाम, कार्यक्रम सहभागी सङ्ख्या, उमेर समूह, सञ्चालन मिति, सम्पन्न मिति, जम्मा दिन, साझेदार संस्था कुन हो, यसलाई समेत उल्लेख गर्न सकिन्छ। र यो नोटिसेसमा छ। नोटिसेसमा चाहिँ हामीले शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट जारी भएका सामुदायिक सिकाइ केन्द्र सम्बन्धीका जारी भएका सूचनाहरू चाहिँ यसमा पाउन सक्छौँ नोटिसमा। र यति गरिसकेपछि यहाँ भर्खर मात्रको पनि सूचना देखिएको छ। यही जुन सूचना आएको छ यहीको पनि यही सूचनाको पनि यहाँ यो यहाँ राखिएको छ। र यति गरिसकेपछि अब हामी सबै विषयहरूलाई अद्यावधिक गरिसकेपछि अब रिपोर्टमा गएपछि चाहिँ अहिले त नभरिएको हुनाले नदेखिएको हुनसक्छ। जस्तै रिपोर्टमा चाहिँ CLC report, report card भनेको छ। रिपोर्ट कार्ड जस्तै 80-81 अहिले अद्यावधिक नभएको हुनाले देखिएन। र यससँगै हामीले रिपोर्ट कार्ड पनि निकाल्न सकिन्छ अद्यावधिक गरेर। जस्तै 81 लोकल लेभल CLC भनेर यसरी रिपोर्टहरू पनि आउने गर्दछ यसमा। यससँगै यही nfe.chrd.gov.np बाट नै सामुदायिक सिकाइ केन्द्रले लगइन गरी विवरणहरू अद्यावधिक गर्न सक्दछन् भने र यही nfe.chrd.gov.np बाट नै पालिकाहरूले, सम्बन्धित स्थानीय तहहरूले, सामुदायिक सिकाइ केन्द्रहरूले विवरण भएको छन् कि छैनन् भनेर पनि यसमा अपडेट गर्न सकिन्छ। र स्थानीय तहहरूले अद्यावधिक गर्ने क्रममा चाहिँ आइडीको रूपमा चाहिँ अनलाइन बेस्ड इमिसमा जुन जिमेल अथवा आइडी जिमेल राखिएको छ त्यो राख्ने र अहिले हालसालैको लागि वर्तमान समयको लागि पासवर्डमा चाहिँ PASSWORD password भनेर नै राख्ने र आवश्यक भएको खण्डमा चेन्ज गर्न सकिन्छ। यसरी सामुदायिक सिकाइ केन्द्रको विवरणहरू अद्यावधिक गर्न सकिन्छ। यहाँहरूले पनि स्थानीय तहहरूले सम्बन्धित सामुदायिक सिकाइ केन्द्रहरूलाई फलोअप गरी यो विवरण भराउनु होला। र यस सम्बन्धी अन्य कुनै जिज्ञासा भए हामी पुनः छलफल पनि गर्नेछौँ। र त्यतिन्जेलसम्मको लागि यहाँहरूले यो सबै प्रोग्रामहरू चाहिँ यसमा अपडेट गर्नुहोला।
80-81 को अहिले कार्यक्रमहरू के के भएका छन्, बजेटका कुराहरू, कति खर्च भयो भन्ने सबै कुराहरू यहाँ देखिन्छ। हस्, पुनः अर्को भिडियोमा पुनः केही जिज्ञासा भए छलफल गरौँला। हस्।